स्वागत छ तपाईहरु सबैजनालाई आजको यस मेरो नयाँ भिडियोमा। यसमा आज सिक्नेछौँ हामी हाम्रो वाइफाई, हाम्रो मोबाइलमा भएको सेभ भएको कनेक्ट भएको वाइफाईको पासवर्ड सजिलै देख्न चाहन्छौँ। किन देख्न चाहन्छौँ भन्दाखेरि हामीले अरू साथीलाई सेयर गर्न चाहन्छौँ, उसलाई दिनुपर्ने हामीले पासवर्ड थाहा छैन भने कसरी दिने र, त्यसैले हामीले सुरुमा थाहा पाउन चाहन्छौँ। सुरुमा तपाईँले के गर्नु पर्यो भने आफ्नो नोटिफिकेसन सेन्टर बारमा जाने अनि यहाँ देख्न सक्नुहुन्छ वाइफाईमा लङ प्रेस गर्नु होला। लङ प्रेस गरिसकेपछि यहाँ यस्तो लेखिएको छ, तपाईहरुले कनेक्ट भएको, जस्तो कि मसँग एउटा यो आलप होम भन्ने वाइफाई कनेक्टेड भनेर बताएको छ। यसको लागि हामीले यहाँ सेटिङ अप्सन देख्न सक्नुहुन्छ छेउमा, यसमा टच गरौँ। त्यसपछि हामीले वाइफाई पासवर्ड हेर्नलाई के गर्नुपर्छ भने सेयर भन्ने अप्सन छ, सेयर भन्ने अप्सनमा जाउँ। त्यसपछि यहाँ तल हाम्रो स्क्रिन लक के छ, पिन छ कि अथवा प्याटर्न छ कि अथवा फिङ्गर प्रिन्ट छ, त्यो हामीले राख्नुपर्ने हुन्छ। जस्तो कि म फिङ्गर प्रिन्ट राख्न गएँ अनि यो खुल्छ। अब खुलिसकेपछि तपाईँहरूले के देख्न सक्नुहुन्छ भने यहाँ तपाईँले यो क्युआर देख्न सक्नुहुन्छ है। यो चाहिँ यो वाइफाईको आलप होम वाइफाईको क्युआर हो। अनि कतिपय मोबाइलमा चाहिँ सिधै डाइरेक्ट पासवर्ड देखाउँछ। मैले यहाँभन्दा अगाडि छोटो भिडियोमा पनि बताएको थिएँ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ वाइफाईको पासवर्ड हो। अब यहाँबाट हामीले अरूलाई सेयर गर्न पनि सक्छौँ अथवा डाइरेक्ट हामी यसको स्क्रिनसट गर्न पनि सक्छौँ। अनि यहाँबाट क्विक सेयर भनेको चाहिँ यहाँ क्विक सेयर गऱ्यौँ भने हामी अरूलाई यहाँबाट पठाउन सक्छौँ। जस्तो कि मैले क्विक सेयरमा टच गरेँ, त्यसपछि आफ्नो नजिक डिभाइसहरू छ भने तिनीहरूलाई हामी सेन्ड गर्न सक्छौँ। उनीहरूकोमा वाइफाई कनेक्ट छैन भने उनीहरू कनेक्ट हुन सक्छन्। अब ब्याक जाउँ। तर यो जस्तो कि मेरो यहाँ वाइफाईको पासवर्ड देखाएको छ तल, यो चाहिँ सबैकोमा नदेखाउन सक्छ। अब यस्तो अवस्थामा पनि हामीले कसरी यो क्युआर कोडबाट हामी वाइफाईको पासवर्ड पत्ता लगाएर कनेक्ट गर्न सक्छौँ, यसको लागि एउटा तरिका छ। यसको लागि तपाईँले यो जुन क्युआर छ, यो क्युआरलाई हामी क्युआर कोडलाई हामीले स्क्रिनसट गर्नुपर्ने हुन्छ। यसको लागि म स्क्रिनसट गर्छु। तपाईँहरू जस्तै यसलाई स्क्रिनसट हाने मैले। अब यो स्क्रिनसट गरेकोलाई फेरि यहाँ जुन पासवर्ड छ नि त्यही पासवर्ड म अब अर्को तरिकाले पनि देखाउन गइरहेको छु। ब्याक जाउँ, हामी पुरै ब्याक जाउँ। त्यसपछि तपाईँ हामीहरूसँग भएको एउटा गुगल अर्थात् क्रोम ब्राउजर भन्ने हुन्छ एप, यो देख्न सक्नुहुन्छ है। यो एपलाई हामी ओपन गर्नेछौँ। ओपन गरिसकेपछि यो त्यो हामीसँग कनेक्ट भएको वाइफाईको पासवर्ड हेर्नको लागि यहाँ एउटा क्यामेरा आइकन देख्न सक्नुहुन्छ, माइकभन्दा वर यो देख्न सक्नुहुन्छ। यहाँ ट्याप गर्नु होला साथीहरू। यहाँ ट्याप गरिसकेपछि अघि हामीले स्क्रिनसट लिएको त्यो फोटो यहाँ टच गर्न सक्छौँ। यहाँ देख्नुहुन्छ स्क्रिनसट, यो यसलाई म टच गर्छु। त्यसपछि माथि सर्च गर्छ, अब सिधै तल वाइफाई पासवर्ड देखाउँछ है। यहाँ तल पनि देखाएको छ, देख्न सक्नुहुन्छ भने अर्को चाहिँ अब यहाँ तल पनि देखाउँछ। यसलाई यतातिर पनि हेर्ने भने अब यसलाई माथि सार्दै गयो भने के छ देख्नुहुन्छ, वाइफाईको नाम के हो, पासवर्ड के हो भनेर देखाएको छ। यहाँ नेटवर्क नेम आलप होम देख्नुहुन्छ माथि, आलप होम यो नामको वाइफाईको यहाँ पासवर्ड देखाएको छ। अब यहाँ हामी सजिलै के गर्न सक्छौँ त, अरू जुनसुकै वाइफाईको पनि अरू सेभ भएको छ भने तिनीहरूको पासवर्ड यसरी सर्च गरेर सिधै जोइन गर्न सक्छौँ अनि कनेक्ट हुन सक्छ अनि यहाँ माथि वाइफाईमा आउँछ। त्यसो भए आजको यो वाइफाई देखाउने भिडियो, वाइफाई पासवर्ड देखाउने भिडियो कस्तो लाग्यो? वाइफाईको पासवर्ड देखाउने अहिले त हामी सबैले नभई हुँदैन। पासवर्ड भयो भने, इन्टरनेट भयो भने हामी सबैजनाले यसको सुविधा प्राप्त गर्न सक्छौँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया लाइक, सेयर, कमेन्ट गर्नुहोस् अनि यो टेक अपडेट युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहोस् ताकि यस्तै यस्तै भिडियोहरू फेरि पनि म तपाईँहरूमाझ लिइरहनेछु। कृपया त्यतिन्जेल आफ्नो ख्याल राख्नुहोस्, स्वस्थ मस्त व्यस्त रहनुहोस्। Okay, bye bye.